नमस्कार भाइ बहिनीहरू, आज हामीहरू अघिल्लो कक्षामा हामीले पढेको सुधा त्रिपाठीले लेखेको निबन्ध म को हुँ। गएको कक्षामा हामीले यस निबन्धमा केन्द्रित रही 1 देखि 4 सम्मका अनुच्छेदहरूलाई मुख्य आधार बनाएर सस्वर पठन, शब्दार्थ शिक्षण, शुद्धोच्चारण, वाक्य रचना का साथै बोध प्रश्न र समीक्षात्मक प्रश्नोत्तरका बारेमा हामीले चर्चा गरेका थियौँ। अबको यो कक्षामा त्यही क्रमलाई निरन्तरता दिँदै अनुच्छेद 5 देखि अनुच्छेद 8 सम्मका विषयहरूलाई आज हामी यो कक्षामा प्रस्तुत गर्दैछौँ। अनुच्छेद 5 देखि अनुच्छेद 8 सम्म आजको हाम्रो मुख्य विषयवस्तु रहनेछ र यी चार अनुच्छेदमा हामी खास गरी सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना, बोध प्रश्नोत्तर तथा समीक्षात्मक प्रश्नोत्तरलाई आज हामी विशेष छलफल गर्नेछौँ। भाइ बहिनीहरू, 1 देखि 4 अनुच्छेदसम्ममा निबन्धको प्रारम्भमा हामीले निबन्धको उठानका कुराहरू गरेका थियौँ। निबन्धकारले आफूलाई चोर हुँ भनेर भनिरहँदा श्रोताले नपत्याएको र म वास्तवमा चोर नै हुँ, मैले प्रकृतिबाट विभिन्न कुराहरू चोरिरहेको छु भन्ने कुरा निबन्धकारले सम्झाउनु भएको थियो र चोर्नु नै किन परेको थियो भन्ने सन्दर्भमा निबन्धकारले बाध्य भएर चोर्नु परेको हो। यो यस्ता चिजहरू म चोर्दैछु जुन चिजहरू मसँग छैनन्, जुन चिजका लागि म गरिब छु तिनै चिजहरू म चोर्दैछु। ती चिजहरू माग्दा पाइँदैनन्, माग्दाखेरि कसैले दया गरेर देला, दयामा बाँच्न सकस हुन्छ, त्यस कारणले म दयामा बाँच्न चाहन्न भन्ने विषयवस्तुलाई 1 देखि 4 अनुच्छेदसम्ममा प्रस्तुत गरिएको थियो निबन्धमा। अब आज हामी पाँचौँ अनुच्छेदबाट आजको विषयवस्तुलाई सुरु गर्दैछौँ। भाइ बहिनीहरू, पाँचौँ अनुच्छेदमा निबन्धकारले जीवन जगतका विभिन्न पक्षहरूबाट विभिन्न भावसत्यहरूको, विभिन्न ज्ञानहरूको, विभिन्न वस्तुहरूको, अनुभूतिहरूको चोरी गरेको प्रसङ्गबाट यो पाँचौँ अनुच्छेद सुरु हुन्छ। म यो अनुच्छेदलाई गति यति मिलाएर सस्वर वाचन गर्दै जानेछु। मैले सस्वर वाचन गरिरहँदा भाइ बहिनीहरूले आफूसँगै राख्नुभएको पाठ्यपुस्तक हेर्नुहोला र म सँगसँगै मौन वाचन गर्दै जानुहोला। यहाँहरूले मौन वाचन म सँगसँगै गर्नुहुनेछ म विश्वास गर्छु। र मौन वाचनका क्रममा मैले सस्वर वाचन गरिरहँदा यहाँहरूलाई कठिन लागेका, अर्थ बुझ्न कठिन, उच्चारण गर्न कठिन भएका शब्दहरूलाई यहाँहरूले रेखाङ्कित गर्दै जानुहोला सिसा कलमले पुस्तकमा अथवा कापीमा टिप्दै जानुहोला। ती शब्दहरूको उच्चारण कसरी हुन्छ, ती शब्दहरूका अर्थ के के हुन्, हामी त्यो सन्दर्भहरूलाई पनि जोड्दै जानेछौँ। अब मौन वाचनको क्रमलाई अगाडि बढाउँ है त। तपाईँहरू आफ्नो किताब अगाडि राखेर अनुच्छेदमा ध्यान दिएर हेर्नुहोला है। चोर्न पाएँ भनेर मैले जे पाएँ त्यही चोर्ने हो र त्यसभित्रको गाँठी कुरा चाहिँ चोर्छु। जस्तो बगैँचामा जान्छु, फुलहरूलाई आँखा र मनहरूले स्पर्श गर्छु, उसको मुस्कान चोर्छु, आँसु चोर्छु। जीवन क्षणिक छ, यस क्षणिकतामा म सन्तुष्ट छैन भन्दै फुलले मुन्टो हल्लाउँदा फुलबाट क्षणिकताको भाव चोर्छु। बादललाई हेरेर उसको गम्भीरता चोर्छु। कहिलेकाहीँ त बादल रिसाउँछ, बेसरी गर्जेर गाली गर्छ, झिलिल्ल पार्दै अगुल्टो फ्याँक्छ। उसको गाली र रिसमा सम्पूर्ण सृष्टि लहलहाउने सिर्जनात्मकता लुकेको हुन्छ। जीवनका लागि त्यस्तो सकारात्मक गाली र रिस आवश्यक हुने भएकाले म तिनको भाव चोर्छु। अनि केही सिप नलागेर बादल कहिले सुक्क सुक्क त कहिले डाक्को छोडेर रुन थाल्छ। म उसको त्यस आँसुको इतिहास चोरेर खुसुक्क भाग्छु।
कहिल्यै नथाक्ने पहाडहरूलाई हेरेर तिनीहरूको प्रतीक्षाभित्रको धैर्यको भाव चोर्छु। हिउँदमा पात झरेर नाङ्गै भएका रुखहरूमा वसन्तमा पालुवा पलाएको देखेर तिनीहरूबाट नवजीवनको भाव चोर्छु। सल्लाघारीका सुसाइहरूबाट छटपटी र निश्वासका भाव चोर्छु। पहिराहरूबाट भित्रभित्रै उकुस मुकुस भइरहेको पहाडको चोटको भाव चोर्छु। नदीनालाबाट सङ्गीत चोर्छु। जीवनमा हिंस्रकता उखेल्नका लागि हिंस्रकताकै खाँचो हुन्छ। यसैले हिंस्रक पशुहरूका जीवनबाट हिंस्रकता चोर्छु। चराचुरुङ्गीका चिरिबिरीबाट उनीहरूका जीवनको कथा चोर्छु, उन्मुक्तता चोर्छु। शुष्क प्रकृतिबाट निरसता चोर्छु। हराभरा वासन्ती प्रकृतिबाट उत्साह चोर्छु। भाइ बहिनीहरू, यहाँहरूले म सँगसँगै मौन पाठन गर्दै कठिन शब्दहरूलाई, नयाँ शब्दहरूलाई पक्कै पनि रेखाङ्कन गर्नुभएको छ, कापीमा टिप्नु भएको छ। अब यो अनुच्छेदमा भएका कठिन शब्दहरू तपाईहरूले टिप्नुभएका र मैले टिपेका धेरै कुराहरू मिल्दाजुल्दा हुन सक्छन्। यो अनुच्छेदबाट हामी पछि बोध प्रश्नोत्तर पनि गर्नेछौँ। त्यसकारणले यहाँ भएका विशेष कुराहरूलाई ध्यान यहाँहरूले दिनुभएको छ। अब हामी अर्को अनुच्छेदतिर लाग्छौँ। छैटौँ अनुच्छेद सानो छ। प्रकृति त प्रकृति नै भयो, उसलाई कसले चाहिँ चोरेको, ठगेको, लुटेको छैन र? यी कुराहरू चोर्दैमा प्रकृति कहिले पो रित्तिएको छ र? म भाव चोर्छु, प्रकृतिको भाषा उसैसँग रहन्छ। प्रकृतिको सर्वस्व हामी जीवहरूकै सम्पत्ति त हो, सबैले उत्तिकै उपयोग गर्न पाउँछन्। म चाहिँ अलिक लोभी छु, अरूको भन्दा अलिक ठुलो भाग पाउने लालसा छ। यही थप भागका लागि म चोरी गर्दैछु। प्रकृति आमा हुन्, सन्तानसँग सधैँ रुष्ट भइरहन पनि सक्दिनन् नि। भाइ बहिनीहरू, यो अनुच्छेदमा पनि भएका कठिन शब्दहरू यहाँहरूले पक्कै टिप्नु भएको छ। अब कस्ता कस्ता कठिन शब्दहरू यहाँहरूले टिप्नुभयो, मैले टिपेका कठिन शब्दहरू हेर्नुहोस् है त। पहिलो शब्द छ अगुल्टो। अगुल्टो, यसको उच्चारण कसरी गरिन्छ? उच्चारण गर्नुहोस् है म सँगसँगै। हेर्नुहोस् त त्यहाँ स्लाइडमा, अगुल्टो, अगुल्टो, यसको उच्चारण यसरी गरिन्छ। 3 अक्षर बनेको शब्द हो यो। यसको अर्थ हुन्छ बलेको दाउरो। बलेको दाउरोलाई अगुल्टो भनिन्छ। यसलाई वाक्यमा कसरी प्रयोग गर्ने, वाक्य रचना यसको कस्तो हुन्छ एकपल्ट हेर्नुहोस् है। चुलोमा अगुल्टो अलिकति बल्न बाँकी थियो। चुलोमा अगुल्टो अलिकति बल्न बाँकी थियो। यसरी यस्ता शब्दहरूलाई आफ्नै ढङ्गले प्रयोग गर्न सकिन्छ। अब अर्को शब्द उकुस मुकुस। उकुस मुकुस, यसको उच्चारण यस्तो हुन्छ, उकुस मुकुस, उकुस मुकुस। यहाँहरूले पनि उच्चारण गर्ने प्रयास गर्नुहोस्, उकुस मुकुस। यसको अर्थ हो छटपटी। छटपटी। यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ, इच्छा भएर पनि पढ्न नपाएका बालबालिकाहरूको उकुस मुकुस कसले बुझिदेला? इच्छा भएर पनि पढ्न नपाएका बालबालिकाहरूको उकुस मुकुस कसले बुझिदेला? उकुस मुकुस, यसको अर्थ हो छटपटी। त्यस्तै अर्को शब्द छ भाइ बहिनीहरू, सर्वस्व। सर्वस्व, यसको उच्चारण सर्वस्व, सर्वस्व। यसको अर्थ के होला? यहाँहरूले विचार गरेको अर्थ मिल्छ कि मिल्दैन हेर्नुहोस् है। सारा सम्पत्ति, जिलीगाँठी भएभरको सम्पत्ति, सारा सम्पत्ति, सर्वस्व। यसलाई वाक्य रचनामा यसरी देखाएको छु मैले, पहिरोका कारण सर्वस्व गुमाएका पीडितहरूलाई सबैले मद्दत गर्नुपर्छ। सम्पूर्ण सम्पत्ति गुमाएकाहरूलाई सबैले मद्दत गर्नुपर्छ भन्न खोजिएको हो। यस्तै अब एउटा शब्द छ लालसा। लालसा, यसको उच्चारण लालसा, तीन अक्षर बनेको शब्द लालसा नाम। यसको अर्थ के होला भाइ बहिनीहरू, विचार गर्नुहोस् त। हामीले धेरै यो शब्द बोलिरहेका हुन्छौँ। यसको अर्थ हो लोभ, लालच, लालसा। वाक्य रचना हेर्नुहोस् है, यसलाई कसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। भौतिक वस्तुमा गरिने अधिक लालसाले मानिसलाई स्वार्थी बनाउँछ। भौतिक वस्तुमा गरिने अधिक लालसाले मानिसलाई स्वार्थी बनाउँछ। भाइ बहिनीहरू, अब यसपछि हामी सातौं अनुच्छेदको सस्वर वाचन गर्छौँ। सातौं र आठौं अनुच्छेदमा देखिएका कठिन शब्दहरूलाई हामी यसै गरी उच्चारण गर्छौँ। यसका अर्थहरू सहित यसलाई वाक्य रचनामा, वाक्य प्रयोगमा हामी ल्याउँछौँ र त्यसपछि अन्य अभ्यासहरू हामी फेरि गर्दै जानेछौँ। सातौं अनुच्छेद ध्यान दिएर सुन्नुहोस् है, हेर्दै जानुहोस् है, अनि सँगसँगै मौन वाचन पनि गर्दै जानुहोस् है। र मौन वाचनका क्रममा यहाँहरूले मौन वाचन गर्दै जाँदा उच्चारणका लागि, अर्थ बुझ्नका लागि कठिन भएका शब्दहरूलाई पनि टिपोट गर्दै जानुहोला है। मैले आजसम्म सबभन्दा बढी चोरी आमाबाटै गरेकी छु। मेरा निम्ति जगतभरकै आमाहरू मेरी आमामा आएर एकाकार भएका छन्। मेरी आमा आमा मात्र होइनन्, मेरी निकटतम सङ्गिनी पनि हुन्। यसैले त मैले आमाको अभिन्न मित्र बनेर उनीबाट आमा भाव चोरेँ। सन्तान वियोगको पीडा पनि मेरी आफ्नै आमाबाट चोरेँ। मेरी दृष्टि हुन् आमा, संसारलाई हेर्ने भाव पनि उनैबाट चोरेँ। उनी छोरालाई पनि कम माया गर्दिनन्, छोरीलाई अझै बढी माया नगरी नहुने ठान्छिन्। छोरीले कुजिएका पखेटालाई क्रियाशील नबनाई नहुने भन्ने पवित्र भाव पनि मैले उनैबाट चोरेँ। समाजले सिर्जिएका छोरी जातका लैङ्गिक विषमताले रन्थनिएका उनका भाव चोरेँ। खै उनीबाट त के के चोरेँ के के, खै उनीबाट त के के चोरेँ के के। त्यसपछि अर्को अनुच्छेद, आठौं अनुच्छेद। आमालाई मात्र हो र मैले त बाबालाई समेत चोरिनबाट जोगाउन सकिनँ। सामाजिक प्रपञ्चको बोध हुन थालेपछि सरलता, निर्भीकता र स्वाभिमान चोरेँ। कहिले बाबासँग बाझेर जुधेर र कहिले चाहिँ बाबाको आज्ञाकारी पुत्री बनेर उनीबाट पितृभाव चोरेँ। आज राम्ररी सोच्दा पो थाहा पाएँ, मैले सबैभन्दा बढी आफ्नै आमा बाबालाई नै चोरेकी रहेछु। आमा बाबा बाहेक मेरो अर्को ईश्वर छैन। ती मेरा सर्वस्व हुन्। म तिनको पूजा गर्छु, तर उनीहरूलाई यो कुरा पटक्कै थाहा छैन। म आफ्ना मनमा तिनलाई विराजमान गराएर अव्यक्त भावनाका पुष्पहरू हरदम अर्पण गरिरहेकी छु। भाइ बहिनीहरू, हामीले सस्वर वाचन गऱ्यौँ। तपाईँहरूले मौन वाचन गर्दै कठिन शब्दहरू, नयाँ शब्दहरू टिप्नु भएको छ। ती शब्दहरूको उच्चारण कसरी हुन्छ हामी हेर्छौँ। पहिले मैले टिपेका केही शब्दहरूको उच्चारण हेरौँ। यो सातौं अनुच्छेदको शब्द हो निकटतम। निकटतम, यसको उच्चारण यसरी गरिन्छ, निकटतम। यहाँहरूले पनि भन्नुहोस्, निकटतम। तीन अक्षरले बनेको शब्द हो निकटतम, र यसको अर्थ हुन्छ अत्यन्त नजिकमा रहेको, अत्यन्त नजिकमा, सबैभन्दा नजिकमा रहेको भन्ने अर्थ हो निकटतमको। यसलाई वाक्यमा कसरी, वाक्य रचनामा यसलाई कसरी, यो शब्दलाई कसरी वाक्य बनाउने, वाक्यमा प्रयोग कसरी गर्ने, वाक्य रचना हेर्नुहोस् है त। धनवीर फुर्बाको निकटतम मित्र हो। धनवीर फुर्बाको निकटतम मित्र हो। यसै गरी तपाईँहरूले आफ्नै ढङ्गले अन्य वाक्यहरू पनि बनाउन सक्नुहुन्छ निकटतम शब्दलाई प्रयोग गरेर। आफूले बनाएका शब्दहरू वाक्यमा अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी वाक्य रचना भयो भएन भनेर आफ्नो विषय शिक्षकलाई पनि तपाईहरुले देखाउन सक्नुहुन्छ। यसपछि अर्को शब्द छ कुजिएको। कुजिएको यो विशेषण शब्द हो। कुजिएको, यसको उच्चारण यसरी हुन्छ, कुजिएको, चार अक्षरले बनेको छ यो शब्द। यसको अर्थ के होला? हेर्नुस् है त, यसको अर्थ हो खुम्चिएको। कुजिएको, खुम्चिएको, हात गोडाहरू खुम्चिने कामलाई चाहिँ कुजिएको भनिन्छ। हात गोडा खुम्चिनु भनेको कुजिनु हो। त्यसकारणले कुजिएको भनेको खुम्चिएको। यसलाई वाक्य रचनामा हेरौँ। रोगले कुजिएको मेरो शरीरले अब केही काम गर्न सक्दैन। रोगले कुजिएको मेरो शरीरले अब केही काम गर्न सक्दैन। यस्तै अर्को शब्द छ प्रपञ्च। प्रपञ्च, यसको उच्चारण हेरौँ, प्रपञ्च। उच्चारण गर्नुहोस्, प्रपञ्च। प्रपञ्च, यसको अर्थ के होला? यसको अर्थ हो घर समाज आदिबाट पाइने झन्झट। घर समाज आदिबाट पाइने झन्झट, यसलाई प्रपञ्च भनिन्छ। भने चाँजो पाँजो मिलाउने कामलाई पनि प्रपञ्च भनिन्छ है त। अब यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ, सांसारिक प्रपञ्चबाट कसैलाई पनि सजिलै मुक्ति मिल्दैन। सांसारिक प्रपञ्चबाट कसैलाई पनि सजिलै मुक्ति मिल्दैन। यसैगरी अर्को शब्द छ निर्भीकता। निर्भीकता, निर्भीकता, यसको उच्चारण यसरी हुन्छ, निर्भीकता। यसको अर्थ हो निर्भयता, नडराउनेपन। नडराउनेपनलाई निर्भीकता भनिन्छ, निर्भयता पनि भनिन्छ। यसलाई वाक्यमा यसरी राख्न सकिन्छ, पासाङको निर्भीकता देखेर सबै छक्क पर्छन्। पासाङको निर्भीकता, नडराउनेपन देखेर सबै छक्क पर्छन्। भाइ बहिनीहरू, यस पछाडि हामी एउटा शब्द अर्थकै सन्दर्भमा एउटा मैले यहाँ चार्ट पेपर लिएर आएको छु। यहाँ पनि केही शब्दहरू मैले टिपेको छु। यी शब्दहरूलाई कसरी प्रयोग गर्न सकिन्छ हेरौँ है त। यी शब्दहरूको अर्थ यहाँ जोडा मिलाउनुहोस् भनेर शब्द र अर्थका बीच जोडा मिलाउनुहोस्। यी शब्दहरू म को हुँ, म को हुँ निबन्धको अनुच्छेद 5 र 8 भित्रै छन्। अहिले हामीले स्वस्वर वाचन गर्यौँ, अहिले त्यहीँबाट त्यही रहेका शब्दहरू हुन्। यी शब्दहरूको अर्थ के होला ध्यान दिनुहोस् है। एउटा यो समूहमा भएका चारवटा शब्दहरूको अर्थ यो समूहमा भएका छवटा शब्दमा पाइन्छन् छन्। त्यसकारणले यो समूहको शब्दको अर्थ यो समूहबाट हामीले छान्नुपर्छ, सही शब्द छनौट गर्न सक्नुपर्छ। एउटा शब्द छ गाँठी कुरो, अर्को छ उन्मुक्तता, अर्को छ क्रियाशील, अनि अर्को छ विराजमान। विराजमान। गाँठी कुरा यो शब्दको अर्थ, गाँठी कुरो यो शब्दको अर्थ के होला? कर्मठ, सुशोभित, मुख्य कुरो, स्वतन्त्रता, क्रियाकलाप या विशेष। भाइ बहिनीहरू, गाँठी कुरो शब्दको अर्थ हो, तपाईहरूले विचार गरिसक्नु भएको छ, मुख्य कुरो, सारभूत कुरो, मुख्य कुरो, गाँठी कुरो, मुख्य कुरो। यसैगरी उन्मुक्तता शब्दको अर्थ, उन्मुक्तता, उन्मुक्तता यो शब्दको अर्थ कर्मठ होइन, सुशोभित यो पनि होइन। त्यसकारणले उन्मुक्तता शब्दको अर्थ के होला? मुख्य कुरो, स्वतन्त्रता, क्रियाकलाप, विशेष के होला भन्दा उन्मुक्तता शब्दको अर्थ हो स्वतन्त्रता। उन्मुक्तता शब्दको अर्थ हुन्छ स्वतन्त्रता। यसैगरी क्रियाशील, कर्म गरिरहने क्रियाशील, यो शब्दको अर्थ के होला? यो शब्दको अर्थ हो क्रियाकलाप होइन। के हो त त्यसो भए भन्दा क्रियाशील शब्दको अर्थ हो कर्मठ। यहाँ कहिले कहिले क्रियाशील शब्द अर्थ क्रियाकलाप भनेर झुक्किने पनि अवस्था आउन सक्छ। त्यसकारणले हामी झुक्किनु हुँदैन, क्रियाशील भनेको कर्मठ हो। अर्को शब्द छ विराजमान।
विराजमान शब्दको अर्थ के होला? कर्मठ होइन, सुशोभित होइन, मुख्य कुरो होइन, स्वतन्त्रता हो कि होइन, क्रियाकलाप हो कि होइन, विशेष हो कि होइन, कुन शब्द होला हैन? विराजमान शब्दको अर्थ हो सुशोभित, शोभायमान भएको, रहेको, बसेको, यी विभिन्न अर्थहरू हुन्छन्। तर यहाँ चाहिँ विराजमान शब्दको अर्थ सुशोभित, शोभायमान भई बसेको, विराजमान, सुशोभित। यसैगरी मैले शब्दार्थकै क्रममा एउटा अर्को यहाँ केही शब्दहरू छन्। एउटा छ इतिहास, अर्को छ बासन्ती, अर्को छ चोट, रुष्ट, एकाकार, स्वाभिमान, अर्पण र पितृभाव। यसको उच्चारण इतिहास, वासन्ती, चोट, रुष्ट, एकाकार, स्वाभिमान, अर्पण, पितृभाव। यहाँ यी शब्दहरूको अर्थ के होला भनेर हामी यी शब्दहरूको अर्थ खोज्ने प्रयासमा छौँ। यी शब्दहरूको अर्थ यहाँ म लेख्नेछु, भाइ बहिनीहरूले विचार गर्नुहोस् यी शब्दहरूको अर्थ के हो। तपाईँहरूले विचार गर्नुभएको अर्थ मिल्छ कि मिल्दैन ध्यान दिएर हेर्नुहोला है त। इतिहास शब्दको अर्थ के होला? इतिहास बितेको समयको इतिवृत्तान्त, बितेको समयको इतिवृत्तान्त इतिहास शब्दको अर्थ हो। यसैगरी वासन्ती, वासन्ती शब्दको अर्थ हुन्छ वसन्त ऋतुमा हुने, वसन्त ऋतुमा हुने वासन्ती शब्दको अर्थ। यसैगरी चोट शब्दको अर्थ हुन्छ आघात, आघात। रुष्ट, रुष्ट रिसाएको, रुष्ट शब्दको अर्थ हो रिसाएको। यसैगरी एकाकार, एकाकार एउटै हुने, एउटै हुने काम, एकाकार। स्वाभिमान, स्वाभिमान तीन अक्षरले बनेको शब्द हो। यसको अर्थ हुन्छ आत्मसम्मान, आत्मसम्मान स्वाभिमान शब्दको अर्थ। यसैगरी अर्पण शब्दको अर्थ हुन्छ श्रद्धापूर्वक चढाउने काम। र पितृभाव शब्दको अर्थ, पितृभाव शब्दको अर्थ हुन्छ पितामा हुने विशेष गुण, पितामा हुने विशेष गुण, पितृभाव। भाइ बहिनीहरू, हामीले शब्दको अर्थ, शब्दको उच्चारण र केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने काम गर्यौँ। अब यसपछि हामीले स्वस्वर वाचन गरेर अघि पढेको पाँचौँ अनुच्छेदबाट सुनाइ सम्बन्धी एउटा सिपको अभ्यास गर्नेछौँ। सुनाइ सिपको लागि हामी एउटा अभ्यास गर्नेछौँ। सुनाइ अभ्यासका लागि स्लाइडमा हेर्नुहोस् है। निबन्धको पाँचौँ अनुच्छेद सुन्नुहोस् र तलका ठिक बेठिक भनाइ छुट्याउनुहोस्। भनाइ ठिक छ या बेठिक छ? पहिलो भनाइ छ, फुलबाट क्षणिकताको भाव चोरिन्छ। यो भनाइ ठिक होला कि बेठिक होला? यसै गरी दोस्रो छ, फुल रिसाउँछ, बेसरी गर्जेर गाली गर्छ। यो भनाइ ठिक हो या बेठिक हो? तेस्रो छ, सल्लाहघारीका सुसाईबाट पहाडको चोटको भाव चोरिन्छ। अनि अर्को भनाइ छ, चराचुरुङ्गीबाट लेखकले जीवनको कथा र उन्मुक्तता चोर्छ। यसको उत्तर के होला? तपाईहरुले पक्कै विचार गरिसक्नु भएको छ। हेर्नुहोस् है त, फुलबाट क्षणिकताको भाव चोरिन्छ, यो ठिक हो। दोस्रो थियो, फुल रिसाउँछ, बेसरी गर्जेर गाली गर्छ, यो भनाइ ठिक कि बेठिक? बेठिक। र अर्को थियो, सल्लाहघारीका सुसाईबाट पहाडको चोटको भाव चोरिन्छ, यो भनाइ पनि तपाईहरुले विचार गरे जस्तै बेठिक नै हो। र अन्तिम भनाइ थियो, चराचुरुङ्गीबाट लेखकले जीवनको कथा र उन्मुक्तता चोर्छ, यो भनाइ चाहिँ बिल्कुल ठिक हो। भाइ बहिनीहरू, हामीले यो अनुच्छेद सुनेर अनुच्छेदमा भएका कुराहरू यी ठिक थिए या बेठिक थिए भनेर यो सुनेर उत्तर दिने हो। अब यसपछि हामी अर्को अभ्यासमा प्रस्तुत गर्दैछौँ। हाम्रो अर्को अभ्यास छ बोध प्रश्नोत्तर। बोध प्रश्न भन्नाले दिएको पाठ या अनुच्छेदलाई राम्ररी सुनेर पढेर त्यसको अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नु हो। यसलाई कसरी लेख्ने भनेर मैले यहाँ अलिकति सङ्केत गरेको छु। म यो सरसर्ती यहाँहरूलाई जानकारी गराउँछु। पाठ अनुच्छेदको अर्थ स्पष्ट नहुँदासम्म दोहोऱ्याएर पढिरहनुपर्छ अनुच्छेदलाई। प्रश्न राम्ररी बुझेर त्यसको सम्भावित उत्तर के हो ठम्याउने प्रयास गर्नुपर्छ। त्यसपछि अनुच्छेदमा प्रश्नको उत्तर खोजेर त्यो उत्तरलाई रेखाङ्कन गर्नुपर्छ। त्यसपछि कहिलेकाहीँ अनुच्छेदमा मूल पाठमा कसैले सोधेको उत्तर सिधा सिधा नपाइन सक्छ। त्यस्तो अवस्थामा चाहिँ मूल पाठको अर्थलाई समेटेर आफैले उत्तर तयार गर्नुपर्छ। उत्तर दिँदा मूल पाठभन्दा या अनुच्छेदभन्दा बाहिर गएर आफ्नो ज्ञानको आधारमा, बाह्य ज्ञानको आधारमा उत्तर दिन पाइँदैन, त्यसरी उत्तर दिनु हुँदैन। उत्तर सकेसम्म छोटो हुनुपर्छ, पाठबाट हुबहु सार्नु हुँदैन, हुबहु नसारिएको हुँदा राम्रो हुन्छ र सकभर आफ्नै वाक्य शैलीमा, आफ्नै वाक्य गठनमा, आफ्नै तरिकाले लेखिएको उत्तर राम्रो हुन्छ, आफ्नै ढङ्गमा लेख्नुपर्छ। प्रश्नको उत्तर दिँदा प्रश्नकै ढाँचामा उत्तर लेख्नुपर्छ। अघि हामीले पढेका अनुच्छेदहरूमध्ये सातौं अनुच्छेदबाट यहाँ केही बोध प्रश्नहरू तयार पारेको छु मैले। एकपल्ट ध्यान दिएर हेर्नुहोस् है स्लाइडमा। निबन्धकारले सबैभन्दा बढी चोरी कहाँ गरेकी छिन्? यो अनुच्छेद 7सँग सम्बन्धित छ यो बोध प्रश्न। सबैभन्दा बढी चोरी कहाँबाट गरेकी छिन्? अर्को प्रश्न छ, निबन्धकारले कसरी आमा भाव चोरिन्? अर्को प्रश्न छ, निबन्धकारले आमाबाट के के चोरेकी छिन्? यसै गरी अन्तिम प्रश्न हो यो, छोरीले कुँजिएका पखेटालाई कस्तो बनाउनु पर्छ? यी प्रश्नहरूको उत्तर तपाईहरूले अनुच्छेद 7मा भेट्नुहुन्छ। यसको उत्तर कस्तो हुन्छ नमुनाका लागि यहाँ म प्रस्तुत गर्दैछु, ध्यान दिएर हेर्नुहोस् है। पहिलो प्रश्न थियो, निबन्धकारले सबैभन्दा बढी चोरी कहाँबाट गरेकी छिन्? हेर्नुहोस् है त, प्रश्नकै ढाँचामा यसरी उत्तर दिनुपर्छ। निबन्धकारले सबैभन्दा बढी चोरी आमाबाट गरेकी छिन्। दोस्रो प्रश्न थियो, निबन्धकारले कसरी आमा भाव चोरिन्? निबन्धकारले आमा भाव कसरी चोरिन् आमाबाट? यसको उत्तर हो, निबन्धकारले आमाको अभिन्न मित्र बनेर आमा भाव चोरिन्। अब तेस्रो प्रश्न ग नम्बरमा, निबन्धकारले आमाबाट के के चोरेकी छिन्? निबन्धकारले आमाबाट के के चोरेकी छिन्? यसको उत्तर छ, निबन्धकारले आमाबाट आमा भाव, सन्तान वियोगको पीडा, सन्तानलाई हेर्ने, संसारलाई हेर्ने भाव आदि चोरेकी छिन्। र अन्तिम प्रश्न छ, छोरीले कुजिएका पखेटालाई कस्तो बनाउनु पर्छ? उत्तर हो, छोरीले कुजिएका पखेटालाई क्रियाशील बनाउनु पर्छ। भाइ बहिनीहरू, यो उत्तरमा एक एक वाक्यमा उत्तर दिएको छ। बोध प्रश्नको उत्तर छोटो हुन्छ, सटिक हुन्छ अनि प्रश्नकै ढाँचामा हुन्छ। यही अनुसारले उत्तर लेख्ने प्रयास गर्नुपर्छ है त। अब यसपछि आजको हाम्रो अन्तिम क्रियाकलाप छ समीक्षात्मक प्रश्न उत्तर। समीक्षात्मक प्रश्न उत्तर भन्नाले लामो प्रश्न उत्तरलाई विवेचनात्मक प्रश्न उत्तरलाई बुझिन्छ। विवेचनात्मक प्रश्न उत्तर लेख्दा, समीक्षात्मक प्रश्नको उत्तर लेख्दा कसरी लेख्नुपर्छ म सामान्य नियम यसको बताउँछु है त। स्लाइडमा हेर्नुहोस् त भाइ बहिनीहरू, प्रश्नले सोधेको कुरालाई सम्बन्धित पाठ वा अनुच्छेदका आधारमा प्रश्न पार्नुपर्छ। जुन पाठबाट सोधिएको अथवा अनुच्छेदको आधारमा सोधिएको छ भने जुन अनुच्छेदबाट सोधिएको हो त्यो अनुच्छेदको आधारमा प्रश्न पार्ने प्रयास गर्नुपर्छ। उत्तरमा छुटाउनै नहुने केही कुराहरू हुन्छन्, ती कुराहरूलाई बुँदा खेसरा बनाउन पनि सकिन्छ अथवा मानसिक रूपमा पनि म यी कुराहरूलाई चाहिँ यहाँ नछुटाइकन लेख्छु भनेर तयार गर्नुपर्छ। त्यसपछि बुँदामा राखिएका विषयवस्तुहरूलाई सङ्गठित बनाएर उत्तर लेख्नुपर्छ। उत्तर लेख्दा आवश्यकता अनुसार कहिले व्याख्या, कहिले विश्लेषण र कहिले मूल्याङ्कनका पद्धतिहरूलाई प्रयोग गर्न सकिन्छ। अघि हामीले उत्तरलाई सङ्गठित बनाउनुपर्छ भनेका थियौँ। सङ्गठित कसरी बनाइन्छ त भन्दा आदि, मध्य र अन्त्यको क्रममा समीक्षात्मक उत्तरलाई सङ्गठित पार्न सकिन्छ। यसको आदि भागमा यो पहिलो अनुच्छेद हो, यो उठान यहीँबाट हुन्छ, उत्तरको उठान। यहाँ लेखकको अति संक्षिप्त परिचय दिइन्छ र केही साहित्यिक विशेषताहरू पनि दिइन्छ र प्रश्नले सोधेका कुराहरूको सङ्केत पनि यसमा गरिन्छ। दोस्रोमा चाहिँ प्रश्नले खोजेको खास कुरोको व्याख्या, विश्लेषण, राम्रा नराम्रा पक्ष तथा सार वस्तुको प्रस्तुतिसहित मूल्याङ्कन गरिन्छ। अनि अन्त्य भाग भनेर उपसंहार भागलाई बुझिन्छ। यसमा चाहिँ अघिल्ला अनुच्छेदमा हामीले गरिएका व्याख्या विश्लेषणहरूको मूल्याङ्कनसहित आफ्नो निष्कर्ष, आफ्नो धारणा पनि राखिन्छ। अब यही नियमहरूका आधारमा समीक्षात्मक उत्तर लेख्नुपर्छ। यहाँ मैले एउटा समीक्षात्मक उत्तरको नमुना उत्तरको रूपमा एउटा प्रश्न ल्याएको छु, समीक्षात्मक प्रश्न। प्रश्न यस्तो छ, निबन्धकारले जीवन जगतका सबै पक्षहरूबाट भावहरू चोर्नुको उद्देश्य के हो? निबन्धकारले जीवन जगतका सबै पक्षहरूबाट भावहरू चोर्नुको उद्देश्य के हो? समीक्षा गर्नुहोस्। यसलाई मैले यसरी समीक्षा गरेको छु। यसलाई म सस्वर पठन गर्छु, भाइ बहिनीहरूले ध्यान दिएर स्लाइडमा हेर्नुहोस् है त। वर्तमान नेपाली नारी साहित्यकारहरूमा आफ्नो अलग पहिचान बनाउन सफल निबन्धकार हुन् सुधा त्रिपाठी। राष्ट्र, राष्ट्रियता, सामाजिक विसङ्गति, नारी चेतना, मानवता जस्ता विषयहरू निबन्धमा प्रस्तुत गर्ने त्रिपाठीको म को हुँ निबन्धले प्रकृति र जीवन जगतलाई ज्ञानको अपार स्रोत मानेको देखिन्छ। अनुभूति गर्न लायक हुने भएकाले यस्तो ज्ञान धेरैभन्दा धेरै पाउन उनलाई इच्छा छ। खुला आकाशमुनिबाट पाइने अनुभूति सहितको ज्ञानले मानिसको जीवन महान एवं धन्य धन्य बन्ने भएकाले निबन्धकार जीवन जगतबाट सकेसम्म भावहरूको चोरी गर्दछिन्। अब यो उठान पहिलो अनुच्छेद थियो, यहाँ विषयवस्तुको सङ्केत गरियो निबन्धकारको परिचयसहित। अब यसमा चाहिँ मुख्य विषय, मुख्य उत्तरलाई यहाँ समेटिन्छ। हेर्नुहोस् है त, मानिस सबैभन्दा विवेकी प्राणी हो, त्यसैले सबै प्रकारका उन्नतिहरू गर्दै सुखमय जीवन जिउने इच्छाको पछि लागेर मानिसले संसारलाई नै चकित बनाउने काम गर्न सकेको हो। सामान्य प्राणीभन्दा सुखी भएर जिउने तथा समाजमा अरूको भन्दा आफ्नो अलग पहिचान बनाउने इच्छा पनि सबैलाई हुन्छ। यही इच्छाको परिपूर्तिका लागि व्यक्तिले अनेक ज्ञान र अनुभवहरू प्राप्त गर्नुपर्छ। यस्ता ज्ञानहरू जीवन जगतका हरेक पक्षमा छरिएर रहेका हुन्छन्। निबन्धकार ती ज्ञानहरूलाई सङ्ग्रह गर्दछिन्। यसरी गरिएको ज्ञानको सङ्ग्रहलाई उनले चोरीको संज्ञा दिएकी छिन्। प्रकृति तथा जीवन जगतबाट विभिन्न भावहरू चोर्न सके मात्र मानिसको जीवन सफल हुने निबन्धकारको धारणा रहेको छ। त्यसैले उनी फुलबाट मुस्कान र क्षणिकता, बादलबाट गम्भीरता र सकारात्मक गाली, पहाडबाट धैर्य, सल्लाघारीबाट छटपटी, नदीबाट सङ्गीत, चराहरूबाट उन्मुक्तता, आमाबाट आमाभाव र ममता, बाबाबाट निर्भीकता र स्वाभिमान जस्ता भावहरू चोर्दछिन्।
अब अन्तिम अनुच्छेद, यो निष्कर्ष खण्ड हो, उपसंहार खण्ड। यहाँ हामीले सम्पूर्ण उत्तरलाई हामी समेट्दछौँ र निष्कर्ष दिन्छौँ। कोही न कोहीबाट मानिसले जीवनभर केही न केही सिक्नै पर्छ। मानिसले आफ्नै वरिपरिको प्रकृति र जगतबाट धेरै कुरा सिक्न सक्छ। सबैले यो कुराको ख्याल राख्दैनन्, वास्ता गर्दैनन्। निबन्धकार चाहिँ जीवन जगतका सामान्य कुराहरूबाट पनि धेरै सिक्न चाहन्छन्। त्यसरी सिक्ने र ज्ञान लिने कामलाई निबन्धकारलाई यहाँ चोरी भने पनि त्यो साधना हो, विशिष्ट गुण हो। त्यसरी सिकेर नै मानिसले आफूलाई संसारमा महान बनाउने भएकाले निबन्धकारले जीवन जगतका अनेक पक्षबाट भावहरू चोरेका हुन्। त्यसैले उनले गरेको चोरीको उद्देश्य अर्थपूर्ण जीवनको खोजी नै हो। भाइ बहिनीहरू, यसरी समीक्षात्मक उत्तर कम्तीमा 3 अनुच्छेदमा लेखियो भने त्यसलाई राम्रो मानिन्छ। आजको पाठमा हामीले म को हुँ निबन्धको अनुच्छेद 5 देखि 8 सम्मका अनुच्छेदहरूबाट सस्वर वाचन गर्यौँ। कठिन शब्दहरूको उच्चारण, शब्दको अर्थ र वाक्य रचना, वाक्यमा प्रयोग गर्ने काम गर्यौँ। यसै गरी शब्द र अर्थहरूको जोडा मिलाउने कामहरू पनि गर्यौँ। बोध प्रश्नको उत्तर र समीक्षात्मक प्रश्नको उत्तर कसरी लेख्ने, यी कुराहरूमा हामीले छलफल गर्यौँ। भाइ बहिनीहरू, यस विषयमा तपाईहरूलाई पक्कै पनि धेरै कुराको जानकारी अब भएको हुनुपर्छ र जानकारी नभएका अझै अस्पष्टता रहेका कुराहरू यदि छन् भने तपाईहरूले आफ्नो विशेष शिक्षकसँग फेरि छलफल परामर्श गरेर फेरि सिक्न सक्नुहुन्छ। आजको कक्षालाई चाहिँ हामी यहीँ बिट मार्दछौँ। धन्यवाद।